12 बुँदे सहित माओवादी आए, उनीहरूले भनेको 62 साल हो नि। काङ्ग्रेसको निर्णयअनुसार हामीले 61 सालमा निर्णय गरेर पार्टीको निर्णयअनुसार गरेको कुरा पार्टीको कहीँ दस्तावेज नरहने, कहीँ कोही नरहने, त्यसलाई 62 साल भन्ने पाइन्छ। इतिहासलाई त्यत्रो झुक्याउन म जिउँदैछु। त्यसैले यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा मैले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी स्थापना हुँदा सिद्धान्तत राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रताका आधारमा पार्टीले कार्य सञ्चालन गर्ने भनेर निर्णयका साथ धेरै नेताहरूको छलफलबाट बीपी कोइरालाको नेतृत्व थियो। सबै नेताहरूमा गणेश मानजी, सुवर्णजी, सूर्यप्रसादजी, किसुनजी सबैका यावत अनुभवहरू, विदेशका अनुभवहरू, विदेशी विद्वानहरूका सबै अनुभव सम्हालेर अहिलेको मानव समाजले उपयोग गरेको प्रजातन्त्रभन्दा अर्को ठुलो विकल्प कुनै छैन, प्राप्त गरेको अधिकारलाई सम्पन्न बनाउन समाजवादभन्दा अर्को कुनै विकल्प छैन भनेर स्थापना गरेको सिद्धान्तलाई हामीले एकाएक तोड्यौँ। आज नेपाली काङ्ग्रेसले उठाएका कुराहरू, नेपाली काङ्ग्रेसले साथ साथमा प्रजातन्त्रै भनेर आन्दोलन गर्यो, जनताले साथ दिए। 30 वर्षको पञ्चायत व्यवस्था प्रजातन्त्रै भनेर 17 साल पुगिसकेको थियो, आयो, हामी हरेस खाएनौँ। प्रजातन्त्र स्थापना गर्ने निमित्त फेरि आह्वान गऱ्यौँ जनतालाई, जनताले साथ दिए। 46 सालमा फेरि प्रजातन्त्र प्राप्त गऱ्यौँ। 58 सालमा राजाले खोसेको अधिकार प्रजातन्त्र भनेरै आन्दोलन प्रारम्भ गऱ्यौँ, हामी जनताले साथ दिए। हामीले 61 सालमा प्रारम्भ गरेको आन्दोलन उपलब्धि हामीले प्राप्त गरेर आयौँ। त्यो प्रजातन्त्रका निमित्त भनेर जनताको साथ लिएर हिँड्ने काङ्ग्रेसले आज आफ्नो निर्णय एकाएक कसरी त्यो प्रजातन्त्रका ठाउँमा लोकतन्त्र राख्यो, यसको बारेमा कहीँ छलफल हुन पर्दैन।